देशलाई चिनाउने भनेको खेलाडीको काँधमा छ। खेलाडी खेललाई बढाउनुपर्छ र अहिले नयाँ खेलाडीहरूले जुन किसिमको सरकारले नहेर्दा नहेर्दै पनि, नहेरेको त भन्नै मिल्दैन है, तर हेर्दाखेरि पनि उनीहरूको जुन दृष्टिमा चाहिँ अलिकति पछाडि गरिएको छ, त्यो पछाडि गरे तापनि खेल क्षेत्रले चाहिँ खेल क्षेत्रमा लागेर यो युवाहरूले जुन किसिमको योगदान दिइरहेको छ त्यसलाई अत्यन्तै सराहनीयपूर्वक चाहिँ कदर गर्नुपर्छ। र उहाँहरूलाई चाहिँ म के भन्छु भने सरकारले जे गरोस् त्यो आफ्नो ठाउँमा छ होइन, सकेसम्म सरकारले चाहिँ हेरोस्, होइन भने पनि सरकारले हेरेन भनेर तपाईँहरूमा चाहिँ जुन किसिमको खेलाडीहरूलाई एक किसिमको आत्मबल हीनता बोध चाहिँ नहोस्, त्यो आत्मबल बोकेर खेल्नुहोस् र नेपालको लागि सधैँ माथि राखेर चाहिँ चिनाउनुहोस्।
त्यो पनि पर्याप्त भएन भन्ने कुरो हुन्छ। खेल सुधारमा जतिको चाहिँ अब खेलाडीहरूले तपाईँको चाहिँ देशलाई चाहिँ चिनाउने काम चाहिँ बाहिर गर्नुहुन्छ, त्यो माध्यमको लागि चाहिँ अलिक कमै भयो कि भन्ने हो। तर खेल सुधारलाई अझ बढी चाहिँ आवश्यक परेको छ, सरकारले अझ त्यसमा बढी लगानी गर्नुपर्ने आवश्यकता छ। खेलमा तपाईँको कस्तो छ भने खेल सुधारको लागि सबभन्दा पहिला खेलाडीलाई चाहिँ हेर्नुपर्ने आवश्यक हो।
राम्रो पक्ष हो भन्छु म। यो पहिले नै हुनुपर्ने थियो। जब ढिलै भए तापनि गभर्मेन्टले केही त्यसप्रति पोजिटिभ भ्यू राखेर यो क्रिकेटलाई समग्र रूपमा क्रिकेटलाई अरू क्षेत्रभन्दा पनि, अरू क्षेत्र त अझै पनि अवहेलितै अवस्थामा छन्, तर तुलनात्मक रूपमा क्रिकेटलाई सरकारले केही प्रायोरिटी दिएको देखियो। अब त्यो रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पनि थिएन आजभन्दा अगाडि, त्यहाँमाथि पनि हेर्ने जुन स्पेक्टेटरहरू छन् उहाँहरूको त झन् बिजोगै थियो। तर जुन अहिले एनपिएल हुन लाग्दै गर्दाखेरि यसको पूर्व सन्ध्यामा गभर्मेन्ट अफ नेपालले केही कुराहरूमा जोड दिँदै अथवा केही कुराहरू खेल मैदान सुधार गर्ने एउटा परिकल्पना, एउटा अठोट लिएको छ। यो राम्रो लाग्छ, राम्रो हो भन्ने।
होइन, यो खेलकुदमा सुधार हुनु त राम्रो कुरा हो होइन। यो चाहिँ जहिले यो खेलकुद मलाई सुधार होला जस्तो नेपालमा लाग्दैन, किनभने म पनि खेलकुद सङ्घ पहिला मैले पनि एक दुईवटा गेम खेलेको मान्छे हो। त्यही भएर मलाई चाहिँ लाग्दैन, किनकि योले अब जहिलेसम्म गेम आउँछ त्यही बेला मात्र हो यिनीहरूले गर्ने भनेको। जहिले भनेको यो खेलकुद सुधार हुनलाई भनेको जो खेल क्षेत्रको विज्ञ हुनुपर्छ त्यो मन्त्रीहरू, जो चाहिँ खेलकुदको नाममा खनै थाहा छैन तिनीहरूलाई राखेर काम छैन।
नेपालमा जो सक्षम मान्छे छ, जो दक्ष मान्छे छ, तिनीहरूलाई पलायन गराइँदैछ र जसको टिमको गुटको माफियाको मान्छे मात्रै अग्रसर गराएर जोसित क्षमता छैन त्यो मान्छे पहुँचको आधारमा चाहिँ खेलाडीमा रूपान्तर भइरहेछ कि। त्यसो जो मान्छे सक्षम छ, जो दक्ष छ, जसले खेल क्षेत्रमा बढी योगदान दिएको छ, त्यो मान्छेहरू पलायन गराइँदै गयो, निष्क्रिय गराइयो कि। त्यसैले गर्दाखेरि यहाँ चाहिँ केही राजनीतिक पात्रहरूले खेलाडीहरूको चाहिँ मनोबल बढाउने सट्टामा खेलाडीहरूको चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ भने तपाईँको जो दक्ष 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 सक्षम सक्षम नेपालमा इतिहास रचेका खेलाडीहरू छन् ती बाहिर छन्, नेपालमा छैनन्। त्यसैले गर्दाखेरि खेललाई जति भूमिका दिनुपर्ने, खेल सम्बन्धी चाहिँ जसले बलिदान गर्यो, त्याग गर्यो, जो सक्षम छ त्यो मान्छेहरूलाई माथि आउने दिने वातावरण छैन।